धेरै हल्ला गर्नुभयो भने फेरि
सब कुर्सी
कुरामा हामीसँगको तपाईँहरू हिजो जानुभएको छ।
जम्मा गर्दै गर्दा उनीहरू चाहिँ बिचमै ब्याङ्क बन्द गरेर यहाँको लगभग 30-40 लाख रुपियाँ जति लिएर फरार भइसक्यो। अब यिनीहरूको घर पनि घर जाँदा घरमा भेट्दैनन्, बोलाउँदा आउन मान्दैनन्। अब हामी के गर्नु, कसो गर्नु, कहाँ पुग्दा हाम्रो पैसा, हामीले दुःख गरेर कमाएको पैसा कसरी उपलब्ध हुन्छ?
कोठी के केकरो अंगना बुढ़ के केकरो थरिया मलि के कोई पनि छै ने, सबके पता कर तेना तेना करके जर केलिए। आइ मुसीबत पड़लै, एको पैसा नहि दए रहल छै, सब कोइ पैसा चपुत चपुत के भागि गेलै। सरकार प्रणाम करै छी।
मैले मेरा छोराहरूले मलाई खर्च, घरको खर्च दिएको, त्यो पनि काट्दै 2 रुपियाँ 5 रुपियाँ गाँस पेट काट्दै गरेर राखेर भोलि म बिमारी हौँला, दुख बिमार पर्ला, छोराहरू बाहिर गएका होलान्, कहाँबाट दबाई गरौँला भनेर 1 रुपियाँ 2 रुपियाँ 10 50 गर्दै गरेर 50,000 रुपियाँ बनाएँ। 30,000 रुपियाँ मेरो बाँकी छ।
तपाईँहरूको सहकारीको अध्यक्षसँग मैले कुरा गरिसकेको छु। 2 दिनभित्रमा तपाईँहरूको समस्या समाधान गर्छु भन्नुभएको छ। 2 दिनमा भएन भने तपाईँहरूले कानुनी उपचार पाउनुहुन्छ। न्याय पाउने गरी कानुनी कारवाही हामी गर्दैछौँ। सडक जाम गर्ने न्याय होइन। हामी तपाईँहरूको
धेरै हल्ला गर्नुभयो भने फेरि
पैसा म बुझाउँदै गएँ, प्रत्येक महिना ब्याङ्कमा पैसा बुझाउँदै गएँ, प्रत्येक महिनाको हिसाब गर्दै गएँ। आज 300 जनाको मेरो जिम्मामा खाता थियो, ब्यारेजदेखि भान्टाबारीसम्म छ। म माग्दाखेरि मलाई कहिले पैसा कोही पनि दिँदैन। अनि मलाई भन्दैछ यहाँको मान्छेहरू, मेरो बचतकर्ताहरू, तिमी पैसा, तिमीलाई म दिएको छु पैसा, तिमी कहाँ राखिस् नराखिस्, तिमी पैसा ल्याएर मलाई देऊ। अब कसैले साइकल खोस्ने, कसैले बाँध्ने खुट्टामा, एक दुईचोटि म ब्यारेज थानामा बसेँ। यिनीहरूसँग हिसाब माग्दा माग्दा यिनीहरूसँग ब्याङ्कवालालाई केही हिसाबै छैन। अहिलेसम्म 3 वर्ष भयो हिसाबको बहाना चलिरहेछ। सोधिहाल्नु पनि क्लियर गराइदिनु यो सर। अब अहिले 2 वर्ष भयो, अब भन्दैछ कि एजेन्टले पैसा बुझाएको छैन। यहाँ मेरो सबै सिट हिसाब छँदैछ। अब यो कानुनको आधारमा मलाई जे गर्नुपर्छ हामी तयार छौँ।
सब कुर्सी।
कुरामा हामीसँगको तपाईँहरू हिजो जानुभएको छ।